आमन्त्रण निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही कैलाली उद्योग वाणिज्य संघको 51औं चुनावी साधारण सभा यही भाद्र 28 गते हुन गइरहेको छ। सो टिममा अब टिमको अनाउन्समेन्ट गर्न गइरहेको छु। अध्यक्षमा म स्वयं रुपेश स्वार, मेरो फर्मको नाम चाहिँ गायत्री ट्रेडर्स। वरिष्ठ उपाध्यक्षमा केशवराज जोशी, एके कन्स्ट्रक्सन, उहाँ चाहिँ यो ठेकापट्टा पनि गर्नुहुन्छ र साथसाथै औषधि पनि व्यवसायी हो। अनि उपाध्यक्ष उद्योग उपाध्यक्षमा लक्ष्मणराज पन्तज्यू, उहाँ नवदुर्गा किराना स्टोर। वाणिज्य उपाध्यक्षमा राधिका कुमारी चौधरीज्यू, Radhika beauty parlour and training centre. Associate उपाध्यक्ष अनिल कुमार भुजानिया, नेत्रेश्वरी इन्टरप्राइजेस, उहाँ सेनिटरीको काम गर्नुहुन्छ। वस्तुगत उपाध्यक्षमा सिद्धराज पनेरू, प्रतीक ट्रेड सेन्टर, उहाँ पनि ट्रेडिङको काम गर्नुहुन्छ। महासचिवमा Suresh Pandey, Pandey trade and suppliers. कोषाध्यक्षमा तिलक बहादुर बोहरा, अङ्कित ट्रेडिङ, उहाँ होलसेल कपडाको काम गर्नुहुन्छ। सचिवमा प्रकाश कुमार चन्द, गुरुकुल सेक्युरिटी सर्भिसेस, उहाँ आउटसोर्सिङको काम गर्नुहुन्छ। सदस्यहरूमा Rupesh Khadka, Baba cable TV network. त्यसै गरी सदस्यमा अम्बिका भण्डारी, विवेक मार्केटिङ हाउस, उहाँ यो फर्निचर अन्य सामग्रीहरूको काम गर्नुहुन्छ। त्यसै गरी मिलन कुँवर, महालक्ष्मी रिकन्डिसन हाउस। त्यसै गरी प्रेमबहादुर धामी, न्यू पिडी ट्रेडर्स, उहाँ मदिरा सँगसँगै यो दुध डेरीको पनि काम गर्नुहुन्छ। त्यसै गरी भगत बहादुर थापा, न्यू अछाम होटल, होटल व्यवसाय सङ्घबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँले। त्यसै गरी नेत्र प्रसाद तिवारी, मनोकामना ट्रेडिङ हाउस। देवराज जोशी, श्री केदारेश्वर पुस्तक भण्डार। Tej Bam, Garima trade and suppliers. Shubhashankar Thakur, Thakur trading house, उहाँ गल्लादेखि लिएर फोर विलर्स मोटर्स र पेट्रोल पम्प लगायत उहाँको विभिन्न कारोबारहरू छ। Deepak Rathore, Uchchakoti steel and aluminium house. Amar Chokhar, Durga trading house. Pramila Pathak, Angel traders and suppliers. Manju Bhatt, Malika Arjun trade and suppliers.
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
Four wheelers power अनि पेट्रोल डिलर एसोसिएसनको तर्फबाट, ट्रेडिङ हाउसको तर्फबाट अनि उद्योगिक व्यवसायहरू, हार्डवेयरबाट हामी सबै सेक्टरका व्यवसाय समेटेर हामी यो टिम बनाएका छौँ। अब हामी के को लागि उम्मेदवारी दिँदैछौँ भन्ने हाम्रो एउटा अपिल यहाँहरूमा सार्वजनिक गर्न गइरहेको छु। व्यवसायी साथीहरूमा हार्दिक नमन सहित अपिल। आदरणीय सम्पूर्ण उद्योगी व्यवसायी साथीहरू, एकपटक फेरि कैलाली उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्व चयन गर्ने अवसर आएको छ। कैलाली उद्योग वाणिज्य सङ्घ नेपालको कर वर्गको सङ्घका रूपमा प्रतिष्ठित रहेको छ र यो प्रतिष्ठित संस्थाको नेतृत्वको जिम्मेवारी वहन गर्नु आफैमा गौरवको कुरा त हो, साथसाथै चुनौती पनि हो।
हामीले यही भदौ 28 गते शनिबारका दिन हुने कैलाली उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्वको निर्वाचनलाई विशेष रूपमा लिएका छौँ। अहिले पनि नेपालको उद्योग व्यवसायको अवस्था समस्याग्रस्त अवस्थामा छ। कैलालीको उद्योग र व्यापार क्षेत्र पनि जटिल समस्या र चुनौतीबाट गुज्रिरहेको छ। सरकारको नीति तथा निर्देशनहरूका कारण उद्योग वाणिज्य क्षेत्रले झन चुनौती बेहोर्नु परेको छ। त्यसैले अहिलेको सबैभन्दा प्रमुख सवाल भनेको लगानीको सुरक्षा नै हो। हामीले यो सवाल निकै गम्भीर रूपमा लिएका छौँ र निर्वाचनमा उम्मेदवार बनेर यहाँहरू सामु प्रस्तुत भइरहँदा र यहाँहरूको अमूल्य मत र समर्थनको विजय भएर जिम्मेवारी वहन गरिरहँदा व्यवसायका व्यवसायी र लगानीको सुरक्षालाई मूल मन्त्रका रूपमा आत्मसात गरेर काम गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यसका लागि नीतिगत सुधारका साथै अहिले देखा परेका चुनौतीहरूको सही ढङ्गले विश्लेषण गरी तदनुरूप रणनीति बनाएर हामी अघि बढ्नेछौँ। यहाँहरूको समर्थन र अमूल्य मतबाट जिम्मेवारी वहन गर्दा हाम्रो सम्पूर्ण कार्य समितिलाई यहाँहरूले सधैँ आफ्नो साथमा पाउनुहुनेछ। यसमा हामी हृदयदेखि नै प्रतिबद्ध छौँ। आदरणीय उद्योगी व्यवसायी ज्यूहरू, व्यवसाय र व्यवसायीको सुरक्षाको प्रमुख सवाललाई मूलमन्त्र बनाएर अघि बढ्ने क्रममा आगामी कार्यकालभित्र हामी के कुरामा केन्द्रित रहनेछौँ भन्ने बुँदागत रूपमा यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छौँ। हाम्रा साझा प्रतिबद्धताहरू चुनावी नारा मात्रै होइन, हामीले कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्वको जिम्मेवारी वहन गरिरहँदा हाम्रा लागि मार्गदर्शन पनि हुन्। एक नम्बरमा हामीले यस्तै गरी यो 18वटा प्रतिबद्धता बुँदा रूपमा राखेका छौँ। एक नम्बरमा व्यवसाय र व्यवसायको हकहितको लागि कानुनी तथा प्रशासनिक समस्याको लागि विशेष पहल। दुईमा स्टार्टअप इनोभेसन र क्रिएसन लगायत नयाँ उद्यमशील ऊर्जावान युवा व्यवसायहरूको लागि कोष मार्फत सहयोग नीति, विपद व्यवस्थापन कोषको स्थापना र सञ्चालन, अस्थायी क्वारेन्टाइनलाई स्थायी क्वारेन्टाइनको रूपमा स्थापित गराउन पहल, कैलाली उद्योग वाणिज्य सङ्घको विधानलाई आम उद्योगी व्यवसायको चाहना अनुसार संशोधन र परिमार्जन गर्ने, बैंक तथा वित्तीय संस्था कर भन्सार बिमा लगायतका हाल विद्यमान समस्याको प्रभावकारी समाधानका लागि ठोस पहल गर्ने। सातौँ नम्बरमा सीमापार अवैध व्यापार, चोरी निकासी र पैठारीमा कडाइका साथ नियन्त्रणको लागि योजनाबद्ध कार्यक्रम सञ्चालन गरिने, आयात र निर्यातलाई पारदर्शी, व्यवस्थित र सहज बनाउन सीमा नाकामा हेल्पडेस्क स्थापना गरिने, कृषि र गैर कृषि तथा औद्योगिक उत्पादनको वैज्ञानिक बजारीकरणको लागि सरकारी र अन्य सरकारवालाहरूसँग समन्वयमा कार्यक्रम सञ्चालन गरिने, कैलाली उद्योग वाणिज्य सङ्घका सदस्यहरूको अभिलेखीकरण, नवीकरण, नयाँ सदस्यता प्राप्ति, सूचना प्रवाह लगायत कार्यक्रमहरू डिजिटलाइजेसन गरिने, सङ्घ, प्रदेश र स्थानीय सरकारका आर्थिक, व्यापारिक, औद्योगिक नीति व्यवसायी मैत्री बनाउन पहल गरिने, धनगढी लगायत कैलालीका प्रमुख बजारहरूमा रात्रिकालीन व्यवसायको यथाशीघ्र सुरुवात गरिने, सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण आर्थिक सांस्कृतिक पर्वका रूपमा स्थापित सुदूरपश्चिम महोत्सवलाई स्थानीय उत्पादन, कला संस्कृति, स्थानीय परिकार, लुकेका प्रतिभा प्रोत्साहन र समग्र प्रदेशको आर्थिक समृद्धि समेत योगदान पुग्ने गरी पारदर्शी र व्यवस्थित बनाउँदै लगिने, घर बहाल सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गर्न पहल गरिने, धनगढीमा पार्किङ समस्याको यथाशीघ्र समाधान गरिनुपर्ने, स्वदेशी तथा विदेशी लगानी भित्राउन सरकारी तथा गैर सरकारी निकायसँग सहकार्यमा लगानी सम्मेलन, व्यवसायका गुनासा तथा सुझाव सङ्कलन साथै गुनासो सम्बोधनको लागि अनलाइन तथा अफलाइनका संयन्त्र विकास, व्यावसायिक वातावरण सुधार, औद्योगिक क्षेत्रको स्थापना, पूर्वाधार निर्माण र सहज विद्युत आपूर्ति तथा यातायात लगायतका समस्या समाधानका लागि ठोस पहल गरिने। आदरणीय उद्योगी व्यवसायी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अग्रज तथा यहाँ नयाँ र युवा साथीहरू, हामीले तपाईँहरूमाझ 18 मुद्दामा हाम्रा दृष्टिकोण र प्रतिबद्धता प्रस्तुत गरेका छौँ। यी प्रतिबद्धताहरूलाई यहाँहरूको सहभागिता र सुझावको आधारमा कार्ययोजना निर्माण गरेर लागू गर्नेछौँ। हामी यहाँहरूको साथ, समर्थन र अमूल्य मतबाट कैलाली उद्योग वाणिज्य सङ्घलाई अझ बढी प्रतिष्ठित बनाउँदै व्यवसाय र व्यवसायको सुरक्षाको दूरदृष्टिसहित काम गर्नेछौँ। भदौ 28 गते हुने निर्वाचनमा यहाँहरूको अमूल्य मतको लागि हृदयदेखि नै आग्रह गर्दछौँ।
त्यसमध्येको हाम्रो एउटा प्रमुख सुझाव सल्लाह के हो भने अहिले कैलाली उद्योग वाणिज्य सङ्घसँग आबद्ध 1200, 1500, 1700 जति व्यवसायहरू हुनुहुन्छ, हाम्रो प्रत्येक दिन 5000 देखि 10,000 टिकटहरू बिक्री हुन्छ। यो मेला महोत्सवभरि 1200-1300 व्यवसायहरूले 10 दिनसम्म टिकट फ्री गर्दा के हुन्छ? यो हामीले अघिल्लो यहाँहरूको मिटिङमा पनि हामीले यो कुरा राखेका थियौँ। यो कुरा यो तपाईँको साधारण सभामा आएन। यो के अरे दिँदा पनि एकदमै उद्घाटन र समापनको त यहाँहरूले दिने गर्नु भएको छ, तर 1200-1300 उद्योग व्यवसायहरूको मेलामा, उद्योग वाणिज्य सङ्घको मेलामा त्यसलाई चाहिँ नि हामीले 100% व्यवसायहरूलाई दिँदा के फरक पर्छ र? त्यसले धेरै आर्थिक ऊ पनि हुँदैन। त्यसैले हाम्रो माग यहाँहरू समक्ष यो कैलाली उद्योग वाणिज्य सङ्घको महोत्सवमा यो कुरा चाहिँ यहाँहरूले समावेश गरिदिनु भयो भने यहाँहरूलाई अझ हामी हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्थ्यौँ। त्यसैले मेरो माग चाहिँ यो रहेको छ। धन्यवाद।
लागि गर्न कोसिस गरेको हुन्छ। सायद यो कार्य समितिले पनि हाम्रो व्यवसायहरूलाई नै राम्रो होस् भनेर उहाँले केही विधान संशोधन गर्नुभएको होला। तर अहिले जुन व्यवसाय आम व्यवसायबाट गुनासो आइरहेको हुँदा हामी पुनः व्यवसाय माझ गएर अब आउने दिनमा चाहिँ हाम्रो व्यवसायीमुखी विधान चाहिँ हामी बनाउँछौँ। त्यसलाई चाहिँ सल्लाह बमोजिम नै त्यसलाई संशोधन गरेर हामी पुनः व्यवसायीहरू चाहिँ मुखी विधान बनाउनु लाग्छ हामी।
यहाँ सबैलाई आज यो रुपेश स्वार प्यानलको घोषणा कार्यक्रममा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो एउटा सानो जिज्ञासा छ, विधानको कुरा धेरै आइसकेको छ, म त्यसलाई जान्न। रुपेश सर पहिला पनि महासचिव पदको पद उहाँ कार्यकाल समापन गरेर आइसक्नु भएको छ र यहाँ मञ्चमा आसीन मलाई लाग्छ अधिकांश अनुहारहरू वर्तमान कार्य समितिमा क्रियाशील हुनुहुन्छ र पहिला पनि उद्योग वाणिज्य सङ्घमा काम गरिसक्नु भएको छ। मेरो प्रश्न, तपाईँले यो घोषणापत्र, यस्ता घोषणापत्र हामीले हरेक प्यानलको देख्छौँ, भोलि पनि अर्को प्यानलको यहाँ घोषणा यही कार्यक्रममा छ, त्यहाँ पनि यस्तै घोषणापत्र आउँछ पक्कै पनि। तर तपाईँले महासचिवको पद कार्यकाल बिताउँदै गर्दा र तपाईँका साथीहरू जुन यहाँ वरिष्ठ उपाध्यक्षदेखि लिएर अन्य समितिमा हुनु, अन्य पदमा हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यकालमा के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। एउटा कार्य समाधान मूल्याङ्कन, मैले वरिष्ठ उपाध्यक्ष मैले यो गरेँ, तपाईँले पनि मैले महासचिव हुँदाखेरि मैले यो गरेँ साथीहरू भनेर आफ्नो एउटा कार्य समाधान, म यो गर्न यो गरेँ, मैले यो गर्न सकेन, अब म यो गर्न अध्यक्ष बन्न लाग्छु भनेर एउटा आफ्नो एटलिस्ट आफ्नो कार्य समाधान मूल्याङ्कन चाहिँ तपाईँले ल्याइदिनु भएको भए ए हामीलाई पनि विश्वास लाग्थ्यो, तपाईँले यो गर्नुभयो, अब तपाईँ यो गर्न आउँदै हुनुहुन्छ। र ठिक छ, आज तपाईँको यो घोषणा सभा हो, अब तपाईँसँग अरू पनि समय छ, घर दैलो आउनुहुन्छ होला पक्कै पनि हो। एटलिस्ट त्यो घर दैलो गर्ने कार्यक्रममा चाहिँ नि एउटा आफ्नो कार्य समाधान मूल्याङ्कन मैले यो गरेँ है साथीहरू भनेर हामीलाई ल्याइदिनु भएको भए हामी तपाईँलाई अनि त्यही आधारमा भोट पनि दिन्छौँ कि मैले यो त उहाँ तपाईँ साथीहरूले यो गर्नुभयो, अब म यो गर्छु भनेर आउँदै हुनुहुन्छ, हामीले सपोर्ट गर्नुपर्छ भनेर यो मेरो एउटा सुझाव पनि हो तपाईँहरूलाई। त्यस कारणले कृपया तपाईँहरूले यसलाई चाहिँ मनन गरेर मैले आफ्नो कार्यकालमा यो गर्न गरेछु है, ल मैले मेरो अब यो गर्ने योजना छ। मलाई अस्ति यहाँ म सानो कुरा राख्छु, वरिष्ठ उपाध्यक्षजीको उम्मेदवार यहीँ हुनुहुन्छ, उहाँले म आफ्नो रिन्यू गर्न गएको थिएँ। यो रिन्यू गर्ने पनि हाम्रो के रहेछ भने उद्योग वाणिज्य सङ्घमा अहिले पनि घड्डामा छ कि, घड्डा भनेको म्यानुअली हामी हातले लेख्छौँ, त्यो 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 ढुङ्गे युग हाम्रो बितिसक्यो, केही पनि अहिले सबै अनलाइन हुन्छ, जहाँ पनि अनलाइन हुन्छ। घरमै बसेर मेरो मोबाइलबाट कम्प्युटरबाट हामी अनलाइन मार्फत रिन्यू गर्न सक्ने व्यवस्था छ। त्यो हुँदै गर्दा हाम्रो के छ, भाइले के भन्नुभयो भने दाइ मैले जितेर आएपछि म एक महिनाभित्र त्यो लागू गर्छु भन्नुभयो। त्यो मलाई बडा खुसी लाग्यो। मैले आज यहाँ सबै तपाईँहरूसँग सेयर पनि गरेँ त्यो कुरा हो। त्यसरी आफ्नो कमिटमेन्ट लिएर आउनु पऱ्यो क्या। म यो गर्छु, म यति दिनभित्र म टाइम तोकेर म यो काम यति दिनभित्र गर्छु भनेर एउटा कमिटमेन्टका साथ आउनुभयो भने हामीले पनि तपाईँहरूलाई खुलेर हृदयका साथ तपाईँहरूलाई कुरालाई मनन गरेर मैले तपाईँ सम्पूर्ण टिमलाई यो सुझाव मेरो एउटा सल्लाह दिएँ। धन्यवाद।
धन्यवाद मित्र शैलेन्द्र श्रेष्ठजीलाई। काम नभएका चाहिँ होइन नि होइन, विगतमा यो अल वेदर ल्यान्डिङ एयरपोर्टको जुन भएको छ त्यो हाम्रै पालामा भएको हो। म सानै पोस्टमा थिएँ होला। अनि अर्को कुरा चाहिँ यो हाम्रो यो सेती अञ्चल अस्पतालमा आइसीको पहल, त्यो पनि म त्यतिखेर समिति हुँदै भएको हो। त्यसै गरी बाउनिया बजार समितिलाई हामीले एम्बुलेन्स पनि सहयोग गरेका छौँ। त्यसै गरेर यो भजनीमा रेड क्रसको भवनलाई हामीले राम्रै सहयोग गरेका छौँ। अनि यो भूकम्प पीडितलाई झन्झनै हामीले त्यतिखेर 13-14 लाखको सामग्री यस कैलाली उद्योग पहल हामीले यहाँबाट पठायौँ। त्यसो अनि अब यो आग लागि, यो चौमालामा आग लागि भएको थियो, उहाँ चाहिँ त्यतिखेर त्यो आजभन्दा भनौँ 9-10 वर्ष अगाडि 1 लाख सहयोग गरेका थियौँ। त्यो पनि राम्रै एमाउन्ट होला जस्तो लाग्छ मलाई। त्यति बेला उद्योग खास आय स्रोत पनि थिएन, आफै ऋणमा भइरहेको थियो। यी गतिविधि छँदैछन्। तर मेरो अब भनाइ के भने हामी जुन व्यवसायहरू चाहिँ जुन पिल्सिएका छौँ, मुख्यतः यो ब्याङ्क र वित्तीय संस्थाबाट जुन कोभिडको टाइममा हाम्रो खस्किँदो अर्थतन्त्र हो, त्यसलाई चाहिँ मध्यनजर गरेर अब हामी नै हिँडेनौँ भने चाहिँ हामी व्यवसाय चाहिँ अब बाँच्न गाह्रो भइसक्यो। मेरो लक्ष्य नै त्यही हो। अब हामी यो विकास त तिन तहको सरकारले गरिहाल्छ नि, हामीले गरेको पनि। अब हामीले बोल्ने भनेको व्यवसायको पक्षमा बोल्ने, व्यवसायलाई लागि काम गर्ने, त्यति नै हो।
स्वर्गीय दिलीप सिंह मल्लज्यूदेखि आज पुष्पराज कुँवरज्यूसम्मको विभिन्न उतार चढाव भएको जुन गौरवपूर्ण इतिहासको उद्योग वाणिज्य संस्था आज आएर अलिअलि हामी व्यवसायीहरू निराशापूर्ण तरिकाले यहाँहरू बिचमा प्रस्तुत हुने खालको वातावरण देखिएको छ। यो केवल उद्योग वाणिज्य सङ्घ उद्योग व्यवसायीको हकहितमा मात्र नभएर केवल मेला महोत्सवमुखी र चुनावी साधारण सभामुखी जस्तो मात्रै देखिने हामीले महसुस गरेको अवस्थालाई यसलाई तपाईँ आगामी दिनमा आफ्नो योजनाका साथ यो गिर्दो सागलाई कसरी बचाउने योजना प्रस्तुत गर्ने योजना तपाईँहरूले यो प्यानलले गरेको छ भन्दै यो प्यानललाई पुनः विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम हामी ल्याउँछौँ। हामी त्यो उहाँलाई चाहिँ विश्वास दिन सक्यौँ, हामीले आफ्नो कामबाट उहाँलाई विश्वास दिन सक्यौँ। अवश्य पनि आम व्यवसाय दाजुभाइ दिदीहरू कैलाली उद्योग सदस्यता दिनुको लागि आफै आउने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ। यो यहाँलाई चाहिँ प्रतिबद्धता नै भयो। हामी त्यसको लागि चाहिँ विभिन्न कार्यक्रम छन्। मैले भने मेन चाहिँ व्यवसायको सुरक्षा नै, व्यवसाय र व्यवसायको सुरक्षा नै मुख्य हो। त्यो उहाँले त्यो हामी त्यो संस्थाको सदस्य भएर हामी सुरक्षित हुन्छ भने त अटोमेटिक आइहाल्नुहुन्छ। अहिले हामीले चाहिँ पसल पसल गएर फर्म नवीकरण गरिदियो अथवा म गरिदिन्छु भन्ने अवस्थै आउँथेन। त्यो चाहिँ हामीले चिर्न जरुरी छ। त्यो यदि हाम्रो त्यो टिम आइदियो भने त्यो चाहिँ धेरै पर्दैन हजुरले कुरा 6 महिनाभित्र म गरिदिएर देखाउँछु। चाहिँ।
मेरो नाम राजेन्द्र रौतेल हो, आर्ट्स उद्योगको प्रोपराइटर पनि हो र यो छाला जुत्ता उत्पादक सङ्घको अध्यक्ष पनि हो। म हामीहरूले जतिखेरसम्म राख्न सक्थ्यौँ राख्न सक्यौँ। एक त व्यापार एकदमै कमजोर स्थितिमा, अर्को कुरो यो त्यो मेला खास गरी के को लागि हो अहिलेसम्म मैले बुझ्न सकेको, मेला भनेको यो स्थानीय जुन उत्पादनहरू छ त्यसलाई प्रोत्साहन गर्नको लागि होइन र? र त्यहाँ मेला कस्तो व्यक्तिहरू राख्छन्, कहाँ कस्तो सामान आउँछ त्यो हजुरहरूले नबुझेको हो कि या हामीले बुझ्न नसकेको हो कि? त्यो 10 दिनको मेला हुन्छ, 15,000 भाडा राखेर 10,000 भाडा राखेर असुल हुन्छ हुँदैन थाहा छैन। अहिले 73, 74 कि 75 सालदेखि धेरै मान्छेहरूले हाम्रो यो साना उद्योगीहरूले मेलामा राख्न छोडिदिएका छन्, किनभने रेडिमेड सामान र बाहिरको सामानहरूले पेल्ने, उनीहरूले तिर्न सक्छन् जसले करोडौँ रुपियाँ त्यहाँ माल राख्छन्, तर जो स्थानीय उत्पादनमा जो उत्पादन हुने चिज जो देखाउने हो, जसलाई प्रोत्साहन गर्नुपर्ने हो, जो हामीले सो गर्नुपर्ने हो, त्यसमा किन ध्यान जाँदैन हो यो उद्योग वाणिज्य सङ्घले? मेरो आशा भनेको हजुरहरूले के राख्नुहुन्छ त्यसमा, के छ हजुरहरूको घोषणापत्रमा त देखिनँ मैले, त्यसको सुझाव पाउँ। छाला जुत्ता उत्पादक सङ्घको अध्यक्षको नाताले हाम्रो जुत्ता उद्योगीहरूले धेरै स्टल राख्न छोडेका छन्, त्यस कारण रोक्दैछु म। कसरी जानुहुन्छ त्यो सल्लाह पाउँ।
उहाँले सबै होलसेल व्यवसायसँग हामी बस्यौँ पनि। अब हामीले उहाँहरूलाई नै अलिक सहज हुने खालको र हाम्रो यहीँको व्यवसायका सामग्री पहिलो प्राथमिकता राखेर अनि यहाँको स्थानीय व्यवसायले नै प्राथमिकताको स्टल कसरी दिने, के गर्ने, उहाँकै सुझाव सल्लाह बमोजिम हामी अगाडि बढ्ने भन्ने कुरा उहाँहरूलाई हामीले प्रतिबद्धता पनि गरेका छौँ होइन। अन्य कुरा मैले भने अब हामीले चाहिँ स्थानीय स्रोतलाई नै चाहिँ प्रयोग गरेर उत्पादनमुखी हुनुपर्छ भने त्यसको लागि हामी एक्सपो लाउँछौँ। एक्सपोमा अब नयाँ व्यवसायहरू, नयाँ स्टार्टअपको व्यवसायहरू चाहिँ आउनुहुन्छ उहाँ। हामी त्यसलाई चाहिँ सबै कुराले भनौँ संस्थाले आफ्नो आर्थिक क्षेत्रमा भ्याउने गरी उहाँलाई स्टार्टअपलाई सपोर्ट पनि गर्ने होइन। जोखिमको लागि पनि हामी उहाँलाई अब यो समूहगत इन्सुरेन्स गरेर हुन्छ अथवा के गरेर हुन्छ, त्यसलाई पनि उहाँलाई एक किसिमको चाहिँ के सुरक्षित दिशातिर लानुको लागि हामी पहल गर्छौँ। यसको लागि यो म चाहिँ एउटा हजुरलाई यो खालि यो माइकमा बोलेर मात्र होइन, म हजुरलाई 6 महिनाभित्र देखाउँछु काम गरेर। यो चाहिँ मेरो प्रतिबद्धतै भयो।
म वीरबहादुर कार्की, धनगढी होलसेल व्यवसाय सङ्घको अध्यक्ष, वस्तुगत सङ्घभित्रै पर्छौँ हामी। सर्वप्रथम त आज रुपेश स्वार प्यानलको घोषणा टिमलाई अग्रिम विजयको शुभकामना पनि दिन्छु सम्पूर्णलाई। यहाँ चिर परिचित धेरै योग्य उम्मेदवारहरू मैले देखिरहेको छु। अवश्य पनि दुईटा प्यानल अहिले विद्यमान छ बजारमा। तपाईँहरूको सञ्चारको माध्यममा तपाईँहरूले गरेका बाचाहरू र व्यवसायहरूप्रतिको जुन एउटा निराशा छाएको थियो त्यसका लागि हामी आशावादी हुँदै मैले यहाँहरूलाई आफ्नो यस घोषणा कार्यक्रममा हाम्रो होलसेल व्यवसाय सङ्घलाई पनि यहाँहरूले आमन्त्रित गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो होलसेल व्यवसाय सङ्घका तर्फबाट केही मागहरू, केही कुराहरू राख्नका लागि हाम्रै होलसेल व्यवसाय सङ्घका महासचिव एमनाथ सिग्देलज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
हाउसको प्रोप्राइटर। यहाँनिर केही कुरा त हामीले अस्ति यो प्यानललाई पुरैलाई हामीले हाम्रो अफिसमा बोलाएका पनि थियौँ, दुईवटा कुरा हामीले राखेका पनि थियौँ। त्योभन्दा बाहेक दुईवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा त के हो भने वस्तुगत उपाध्यक्ष भनिन्छ, वस्तुगत उपाध्यक्ष नै हाम्रो लागि छुट्याइएको छ कि एउटा हामीसँग समन्वय गर्न, हामीलाई हेर्न, हाम्रा समस्या के के छन् बुझ्न। तर वस्तुगत उपाध्यक्षले आजसम्म वस्तुगतका साथीभाइहरूलाई बोलाएर बसेर समस्या के छन् भनेर अलग्गै बोलाएको मलाई चाहिँ थाहा छैन। म विगत 2 कार्यकाल 3 कार्यकालदेखि होलसेल व्यवसायसँग आबद्ध छु, तर वस्तुगतको कुनै पनि उपाध्यक्षले बोलाएर चाहिँ सरसल्लाह छलफल गरेको थाहा छैन। अब आइन्दा दिनमा त्यस्तो नहोस्, तपाईँहरू विजय भएर गइरहँदाखेरि यो कुरा चाहिँ वस्तुगत उपाध्यक्ष भनेर कोटा पनि छुट्याइदिने, वस्तुगतलाई हेर्न समन्वय गर्न भनेर। तर त्यो वस्तुगतको उपाध्यक्षले साँच्चै भन्यो भने त 36वटा 29वटा कतिवटा भन्नुहुन्छ, सबैको नाम पनि याद नहोला वस्तुगत उपाध्यक्षलाई। त्यो त हुनु पर्यो नि त, त्यतिको त भएर आउनु पर्यो नि त, कतिवटा छन् के छन् कसरी समन्वय गर्ने, यो चाहिँ अहिलेसम्म नपाएको है। मैले यो देखेको कुरा म 2 कार्यकालदेखि महासचिव छु, यो नभेटेको हो। यसमा चाहिँ एकदम विशेष ध्यान पुर्याउनुहोस् तपाईँहरूले। अनि अर्को कुरा के हो भने हामी लामो समयदेखि व्यापार व्यवसाय गरिरहेका यहाँ छौँ र हाम्रो मेरुदण्ड भनेको हाम्रो श्रमिक हो। उद्योग वाणिज्य सङ्घले उद्योगी व्यवसाय उद्योगी व्यवसाय मात्रै भन्छ, जति गरेको छ छैन जे छ खालि भन्न चाहिँ के भन्छ भने उद्योगी व्यवसाय मात्रै भन्छ, तर हाम्रो मेरुदण्ड भनेको श्रमिक हो। र तपाईँहरूलाई हामी होलसेल व्यवसाय सङ्घसँग जोडिएको एउटा कुरा भनौँ, कुनै एउटा अमुक पार्टीले श्रमिकहरूले शनिबार बन्द गर्नुपर्छ, यिनीहरूले चाहिँ पछि साउको पसलमा ताला लगाइदिनुपर्छ भनेर उनीहरूले गर्नुभन्दा पहिला हामीले नै शनिबार बन्द गर्नुपर्छ भनेर होलसेल व्यवसाय सङ्घले अहिले पनि हामी शनिबार बन्द गर्छौँ चाडबाडको बेला बाहेक। तर श्रमिकहरू नै त्यसरी आउनुभन्दा अगाडि हामी जानुपर्छ भनेर हामी लागेको हो होइन। अनि उद्योग वाणिज्य सङ्घले मेला महोत्सव लगाइरहँदाखेरि लाखौँ रुपियाँ बचत हुन्छ, कमाइ हुन्छ, त्यसको पनि केही अंश हाम्रा श्रमिकहरूलाई, जो वास्तविक श्रमिक हामीसँग 5 वर्षदेखि 10 वर्षदेखि हामीसँग 15 वर्षदेखि रहेका छन्, तिनै श्रमिकहरूको जेएनदार विद्यार्थी छ, छोराछोरी छ भने तिनीहरूलाई पो छात्रवृत्ति दिने हो कि? तिनीहरू कहिले के हुन्छ भने अहिलेको स्वास्थ्य क्षेत्र धेरै महँगो भएको छ, बिरामी भएर आइसियुमा छ भने तिनीहरूलाई पो केही गर्न सकिन्छ कि? महोत्सवको कमाइको कुरा गरेँ है मैले, महोत्सवबाट हुने कमाइ हुन्छ त्यो कमाइलाई त्यता पनि हाल्ने हो कि उद्योगिक व्यवसाय मात्रै नभएर हाम्रो मेरुदण्ड श्रमिकको, त्यो श्रमिकको लागि पनि केही गर्नुपर्छ कि भन्ने लाग्यो। जुन कुरा मैले यहाँ तपाईँहरूको घोषणापत्रमा देखिनँ, सच्याउन सक्ने ठाउँहरू धेरै हुन्छन्, समय अझै छ, मैले यति दुईवटा मुद्दालाई राखेँ। हस्त, धन्यवाद।
1600 जना श्रमिकहरू त्यो कम्पनी अन्तर्गत काम गर्नुहुन्छ। उहाँहरूको 7 लाख रुपियाँको इन्सुरेन्स गर्छौँ हामी, 1 लाखको स्वास्थ्य बिमा हुन्छ। अनि ओभर टाइमको चाहिँ मैले आफै त्यो कम्पनी चलाइरहेको छु आएको दिनमा। त यो अब केही यहाँ टेक्निकल समस्याहरू छ, नभएको होइन, है, सामाजिक सुरक्षाको कोषमा आबद्ध हुने नहुने हामी त्यो कुरा पनि छन्। तर म एउटा चाहिँ त्यो ठुलो एउटा कम्पनी चलाइरहेको हुनाले मेरो कम्पनीमा अहिले पनि यहीँ हुनुहुन्छ, निसर्गमा काम गरिरहेको हुन्छ, स्वास्थ्यमा हुनुहुन्छ, एनसेलमा हुनुहुन्छ, ज्योति लाइफमा हुनुहुन्छ, यी धनगढीमा हुनुहुन्छ। उहाँहरूलाई बुझ्दा हुन्छ। हामीले उहाँहरूलाई चाहिँ नेपाल सरकारले दिने तोकेको तलब दिन्छौँ र ओभर टाइम पनि त्यही हिसाबले दिन्छौँ र उहाँको चाहिँ सामाजिक सुरक्षा पनि चाहिँ उसमा आबद्ध हुनुहुन्छ उहाँहरू, जुन नेपाल सरकारले दिन्छ। र त्यसै गरी अनि यो 7 लाखको चाहिँ हाम्रो चाहिँ सुरक्षा बिमा हुन्छ र 1 लाख बराबरको स्वास्थ्य बिमा हामी दिने गरेका छौँ। त्यही भएर चाहिँ म चाहिँ त्यसमा चाहिँ कटिबद्ध छु, म आफै त्यो गरेर हुनाले अनि यहाँ सबैले पनि कटिबद्ध भयो भने त्यो गाह्रो कुरा केही पनि छैन। उद्योग पहल गर्ने कुरामा उद्योग पहल गर्छ यसको लागि।
सप्लायरको प्रोपाइटर राजीव गुप्ता। म यस कार्य समितिलाई एउटा नयाँ विनम्र अनुरोध गरेर सोध्न के चाहन्छु भनेपछि, जुन हजुरले व्यापारीहरूको पसल पसलमा गएर विगतको दिनमा पनि अहिलेको पनि कार्य समिति तपाईँले पनि अर्को टिमले पनि जुन लिएर यो रिन्यू गर्ने प्रक्रियाहरू भइरहेको छ, तर विगत यसभन्दा अगाडिको कार्य समितिले जुन निर्वाचनमा आएपछि भोटिङ हाल्न आएका व्यक्तिहरू, लिनुभएका व्यक्तिहरूको झन्डै झन्डै पर्साल 130 देखि 40 जनाहरूको उनीहरूले आफ्नो प्रमाणपत्र ल्याएका छन्, तर भोटिङ लिस्टमा जुन छ नि उनीहरूको नाम थिएन। के कारणले थिएन? यसपालि पनि त्यही अवस्था निम्तिने हो कि र त्यस्ता खालको। र पर्सालको उसमा चाहिँ जसको ढड्डामा नामै छैन, 250 देखि 300 जनाको नाम जुन छ त्यसमा लेखिएको छ, त्यो अहिले पनि चेक गर्नुहुन्छ भने ती व्यक्तिहरू खोजिएपछि तिनै भेटिन्छन्। यस्ता खालको समस्या जुन छ नि व्यापारीहरूले, साना साना व्यापारीहरू रिन्यू गर्ने, बस्ने गर्ने, तपाईँहरूले रिन्यू गर्नुहुन्छ या हामीले व्यापारीहरूले गर्छौँ, तर त्यो समस्या ननिम्तियोस्। यसपालिको जुन कसैले कसैको आइडी कार्ड नहोला, प्रमाणपत्र नल्याउला, तर उसको नाम रहने कि नरहने रिन्यू गरेका व्यक्तिहरूको सम्पूर्ण रूपमा त्यो विश्वसनीयता हामीलाई व्यापारीहरूलाई दिलाउनु तपाईँ यो अध्यक्षजीलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
कानुनको विद्यार्थी यहाँ निम्त्याउनु भएको छ, त्यसको लागि धन्यवाद। मेरो दुईवटा मात्रै जिज्ञासा हो। एउटा यो कार्य समितिको अहिले उम्मेदवार उठिराख्नु भएको मध्ये पनि कैलाली उद्योग वाणिज्य सङ्घ र अमेरिकन दूतावासबाट सञ्चालित अमेरिकन कर्नर अहिले सुनसान अवस्थामा छ, त्यसलाई सञ्चालन गर्ने तपाईँहरूको योजना के, त्यो आएन। अर्को भनेको स्टार्टअप इनोभेसन क्रिएसन लगायत तथा उद्यमशील ऊर्जावान युवा व्यवसायहरूको लागि कोष मार्फत सहयोग नीति भन्नुभएको छ, तर यही कैलाली धनगढीभित्रै सञ्चालनमा भइरहेका कलेजभित्र पढ्ने विद्यार्थीहरूलाई जोड्न उद्योग वाणिज्य सङ्घले अहिलेसम्म सकेको छैन। यसलाई जोड्न तपाईँहरूको तयारी के छ? र अर्को भनेको जस्तै तपाईँहरूकै घोषणापत्रमा के लेख्नु भएको छ भन्नाले विभिन्न हाल विद्यमान समस्याको प्रभावकारी समाधानका लागि ठोस पहल गर्नेछौँ भन्नुभएको छ। यसमा खास समस्या चाहिँ के छन् भनेर अनुसन्धानका लागि यहाँका विद्यार्थीहरूलाई जोड्नुहुन्छ कि अथवा कुन आधारमा के के समस्या छन् भनेर नपहिलाइकन कसरी समस्या समाधान गर्न सक्नुहुन्छ? मेरो जिज्ञासा।
अमेरिकन एम्बेसीले सपोर्ट गर्दै आएको थियो होइन, त्यसमा अहिले चाहिँ अमेरिकन एम्बेसीले सपोर्ट गर्न छोडेको छ, तर लाइब्रेरी बन्द भएको अवस्था होइन, लाइब्रेरी सञ्चालनै छ जस्तो लाग्छ मलाई। अहिले सल्लाहकारको हैसियतले बोल्दाखेरि सञ्चालन छ। अब स्टार्टअपको लागि हामी एउटा फन्ड रेज गर्छौँ, मैले अघि नै भने उहाँहरूले चाहिँ अब नयाँ आउने व्यवसायीहरूलाई अहिले भन्छ नयाँ पिँढीलाई अनि अब अनट्रेन होइन ट्रेन युवाहरू पनि प्लान भएको अवस्था उहाँलाई रोक्न हामी दिनु जरुरी छ, त्यसमा हामी पहल गर्दैछौँ। आज के एउटा के भन्नुभएको छ, अब अर्को कुरा, अब यो नयाँ व्यवसायहरूलाई यो विभिन्न कार्यक्रम चाहिँ भइरहेको छ, नभएको होइन। सायद अब एक दुई महिनामै यो उसको सपोर्टमा जेजेडको सपोर्टमा होला, यो चाहिँ एउटा राम्रो कार्यक्रम हुनेछ। यो अब आउने नयाँ युवा व्यवसायको लागि चाहिँ अब त्यसो अथवा चाहिँ त्यो उहाँले स्टडीको पार्ट गर्ने अथवा के छ यहाँको सम्भावना सुदूरपश्चिममा भनेर उहाँहरूको सपोर्टमा कार्यक्रम पनि हुँदैछ। त्यो स्किल अपग्रेड कार्यक्रम त्यो आउँदैछ,